बदलियो कांगे्रस बदल्छौ देश। नेपाली कांग्रेसको चुनावी नारा यही छ। समग्रमा हेर्दा देखिएको पनि त्यस्तै छ। तर नेपाली कांग्रेसको केन्द्रीय राजनीतिलाई चुनावभन्दा अलिकति मात्रै पनि बाहिर बसेर हेर्ने हो भने यो नाराले यो नारालाई न्याय दिइरहेको छ त? यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ। विशेष अधिवेशनबाट नेपाली कांग्रेसले नयाँ नेतृत्व त पायो, तर कित्ता काट गरेर पायो, जुन आज महिना दिन नागिसक्दा पनि बीचमा बसेको कित्ता काटको धर्को मेटिन सकेको छैन। नेपाली कांग्रेसबाट टिकट लिएर चुनावमा होमिएका उम्मेद्वारहरूका पक्षमा शेरबहादुर देउबा लगायतका नेताहरू खुलेर नबोल्नुले नेपाली कांग्रेस बीचको धार सग्लै बाँकी रहेको बुझ्न सकिन्छ। हुन त केन्द्रीय नेताहरू नै यति बेला चुनावी रौनकमा छन्। पहिले चुनाव सकौं त्यसपछि हिसाब किताब गरौँला भन्ने नेताहरूको धारणा भएको आम कार्यकर्ताको बुझाइरहेको पाइन्छ। तर केन्द्रको राजनीति चल्दै गर्छ, जिल्लामा हामी बदलिनु आवश्यक छ भन्दै कांग्रेस कार्यकर्ताहरूमा आएको बदलाव भने नेपाली कांग्रेस परिवर्तनको सबैभन्दा मूल सूचक हो। जिल्ला जिल्लामा उम्मेद्वार बनेर प्रचार प्रसार भइरहेका बेला अग्रज नेतामाथिको सम्मानले अझ राजनीतिमा संस्कार सहितको राजनीतिको अभ्यास देख्न सकिन्छ। केही दिन अघि राजधानी काठमाडौँमा लमजुङ काठमाडौँ सम्पर्क समितिको चुनावी कार्यक्रममा त्यही देखियो, जहाँ लमजुङ कांग्रेसको विरासत आजका दिनसम्म धान्ने नेतालाई सम्मान गरियो। डाक्टर रामचन्द्र अधिकारी, दिलबहादुर घरती। नेपाली कांग्रेस लमजुङको कुरा गरिरहँदा यी तीनजना नेताको नाम बिनाको नेका लमजुङको कल्पना हुनै सक्दैन।
लमजुङ जिल्ला लोकतन्त्रवादीहरूको नेपाली कङ्ग्रेसको प्रभाव भएको जिल्ला हो। दिलबहादुर दाई, रामचन्द्र दाईहरू भएको कारणले पनि त्यो परिस्थिति बनेको हो। त्यसैले आज यो सिटहरूको महत्त्व भइरहँदा लमजुङमै पनि हामीले परिणाम ल्याउन सकेनौँ भने राष्ट्रिय रूपमा हामीले धेरै उपलब्धि हासिल गर्न गाह्रो हुन सक्छ। उपलब्धि हासिल हुन्छ भनेर हामीले सोचेको जिल्ला लमजुङ पनि हो।
जेनजी आन्दोलनपछि बदलिएको कांग्रेस लमजुङले साँच्चै नै बदलिएर देखाएको अनुभूति हुन्छ। समय सापेक्ष उम्मेद्वार प्रस्तुत गरिरहँदा अनुज नेताहरूले सम्मानपूर्वक यी नेताहरूलाई सम्मानपत्र सहित सम्मान गरेर एक संस्कार बसाएको देख्न सकिन्छ, जसले गर्दा पनि नेपाली कांग्रेस अब गुटभन्दा माथि छ भन्ने सन्देश दिएको छ।
लमजुङमा यसपटकदेखि गुट चाहिँ अन्त भएको छ। म तपाईँहरूलाई यो पनि खबर सुनाउन चाहन्छु। र विपक्षीहरू अत्तालिएका छन्, किन हो मलाई थाहा छैन।
गुटको जालोभित्र गाँजिएको कांग्रेसको च्यादर आसन्न निर्वाचनसँगै लमजुङ जिल्लाले उदाहरण जिल्लाको रूपमा चिनाउने कार्यकर्ताहरूको आशा र नेतृत्वमाथिको भरोसा पनि देख्न सकिन्छ।
जबसम्म मुलुकमा चाहिँ तपाईँको चाहिँ पारदर्शिता हुँदैन, जबसम्म मुलुकभित्र युवा र दक्ष जनशक्तिले आफ्नो भविष्य त्यो ऐनामा देख्दैन, त्यो दिनसम्म चुनाव आउँछ जान्छ, भोट हाल्ने, फेरि हामी नयाँ नयाँ फन्डहरू तयारी गर्ने, नयाँ नयाँ पात्रहरू तयार गरेर नेपाली जनतालाई हामीले भुलाइ भुलाइमा मात्रै भुलाइराख्ने, यो चाहिँ निरन्तरता रहन सक्छ। त्यसैले अहिले नेपाली कांग्रेसको युवा र नेपाली कांग्रेसको चाहिँ परिवर्तित अवस्थामा जसले आफूलाई बदल्छौँ भनेर हामी आज कमिटमेन्ट गरेर आएका छौँ, हामीले मुलुक बदल्ने चाहिँ तपाईँको चाहिँ भिजन चाहिँ तपाईँको चाहिँ अगाडि लिएर यो निर्वाचनबाट आउन सक्नुपर्छ।